आएको थियो। त्यही योजना अन्तर्गत अहिले हामीले काम गरिरहेका छौँ। भर्खरै हामीले जानकारी गराए अनुसार आउने आर्थिक वर्षका लागि पनि यो घरेलु तथा साना उद्योग कार्यालयमा 9 लाखको फेरि आउने वर्षका लागि पनि कार्यक्रम स्वीकृत भएर आएको छ। हामीले पालिकाको तर्फबाट पनि अरू थुप्रै कार्यक्रमहरू बनाउँदैछौँ।
के छ खबर, ठिक छ? नूतन कहाँ? नूतन कहाँ?
अनि भवानी शङ्कर पन्त।
छोरा उहाँको घरमा त्यो बाटो यताबाट भन्नु त के छ, सम्भव छ? मजाले गर्न सक्छौँ र कतिपय व्यावसायिक हिसाबले गरेका साथीहरूले राम्रो मनज्ञ आम्दानी पनि गर्न सकिन्छ। त्यो खालको सिचुएसन हाम्रो अगाडि छ र त्यसका अगाडि हामीलाई सबैभन्दा ठुलो चुनौती के बनिरहेको छ भने क्वालिटी। अब हामीले क्वालिटीमा चाहिँ कम्प्रोमाइज गर्ने हो भने, हामीले गुणस्तरलाई चाहिँ ध्यान नदिने हो भने गुणको त चाहिँ लोप भएर जान्छ। यो कुरा तपाईँहरूले आज भन्थ्यो भन्नुहोला, अबको 8-10 वर्षपछि ए यहाँ पनि खुदो हुन्थ्यो अरे, यहाँ पनि गुण हुन्थ्यो अरे भन्ने स्थिति बन्छ। किनभने भेली खान, चिनी खान थोर्का आउनै पर्दैन कि त्यो त तपाईँ काठमाडौँ बसेर, अमेरिका बसेर, अर्को कुनै विश्वको कुनै चाहिँ देशमा बसेर पनि खान पाइन्छ। तर हाम्रो यहाँको स्वाद, यहाँको चाहिँ जुन गुणस्तर छ, सो अनुसारको जुन हामीले उत्पादन गरिराखेका छौँ, यसलाई पछिल्लो समयमा हामीले तपाईँको चाहिँ यसलाई भौगोलिक सङ्केतदेखि लिएर सबै कुरा गरेर अझै यसलाई राम्रो गर्ने, चक्लेट बनाउने होइन, यसले वास्तवमा चाहिँ हाम्रो चाहिँ जुन स्वास्थ्यमा पनि त्यति धेरै चाहिँ नकारात्मक प्रभाव पार्दैन भन्ने जुन खालको हाम्रा रिसर्चहरूले आएका कुराहरू छन्, यी सबै कुरा गर्दाखेरि यसलाई हामीले गुणस्तर बनाएर राम्रो गर्ने हो भने वास्तवमा चाहिँ हामीले राम्रो यसबाट चाहिँ धेरै आम्दानी गर्न सक्छौँ। तर उही तपाईँको चाहिँ अब कता कताबाट आउँछ, यहाँ पनि के के हुन्छ मलाई थाहा छैन। हामीले अनुगमनको पाटोलाई त बढाइ नै राखेका छौँ, तर एकाध ठाउँमा रातिमा ल्याएर खुदो झार्ने बाहिरैबाट, रातिमा ल्याएर चाहिँ त्यो भेली झार्ने, अनि चाहिँ पहिला पहिला त्यो के अरे घिउ बेच्दाखेरि चाहिँ पहिला त्यो दुध तताउँदा गएर चाहिँ त्यो के अरे डाल्डा हालिदिने र त्यहाँबाट पछि चाहिँ अनि पार्दाखेरि तेरै आँखा अगाडि चाहिँ पारेर दिएछु, कसरी चाहिँ डाल्डा मिसाएको छु भने जस्तो गरेर सबै कुरो पहिल्यै सेटिङबाट गरेर पनि गर्ने मान्छेहरू एकाध हुनुहुन्छ भन्ने गुनासो आउँछ। अब त्यो मलाई थाहा चाहिँ छैन। त्यसो भएर अब हामीले त्यस्तो गर्ने हो भने त्यो हामी कसैलाई ठग्दै छैनौँ। यदि हामी त्यसो गर्दैछौँ भने त्यो कसैलाई पनि ठग्दै छैनौँ, हामी आफै ठगिँदैछौँ क्या। किन मान्छेले त त्यो गलत कुरा त आज भोलि पर्सिसम्म नै थाहा हुन्न, निकर्सीबाट थाहा भइहाल्छ नि। त्यो मान्छे स्वादमा थाहा पाउँछ, उसलाई खानेकुराले चाहिँ खाइराखेको मान्छेले थाहा पाउँछ, अरू अरू हिसाबले त्यसको परीक्षणहरू हुँदाखेरि थाहा हुन्छ। त्यस कारणले गलत काम नगरौँ र गलत काम गर्ने कुरालाई प्रश्रय पनि नदिउँ। यदि गलत गर्छ भने त्यो हाम्रो मान्छे नै होइन कि, त्यो कुनै पनि हिसाबले त्यो थोर्गाको मान्छे पनि होइन, त्यो कुनै पार्टीको मान्छे पनि होइन, त्यो हाम्रो समाजको मान्छे पनि होइन। त्यसलाई बहिष्कार गर्ने तहमा हामी पुग्नुपर्छ र बल्ल हाम्रो यो चाहिँ ठाउँलाई हामीले चाहिँ उखुमय, गुणमय र खुदोमय बनाउन सक्छौँ। एक दुईवटा विषयहरू आयो भने राम्रो पनि हुन्थ्यो। अहिलेको टाइम अलि चाप भएको कारणले गर्दाखेरि कार्यक्रम पनि छोटो छोटो भयो। जे होस् तपाईँहरूले चाहिँ यहाँ अब संसारमा दुःख नगरिकन कहीँ पनि केही प्राप्त हुँदैन। हामीले विदेश भने पनि जहाँ भने पनि त्यो समुद्रमा गएर बाहिर राम्रा फोटा खिचेर यहाँ फेसबुकमा हालेर ओ सुख रहेछ भनेर त्यहाँ पनि सुख चाहिँ छैन। वास्तवमा विदेशी लाइफ भनेको मेसिन जस्तो हो कि त्यहाँ गएर मेसिन बन्ने हो, मान्छे बन्न चाहिँ पाइँदैन जस्तो लाग्छ मलाई मेरा साथीहरूको कुरा सुन्दाखेरि। तर यहाँ कतिपय मान्छेहरू त विदेश गएर विदेश एकदम चाहिँ दुःख गरेर आएको मान्छे पनि हुनुहुन्छ। त्यस कारणले हाम्रो यहाँको समाज, हामी यहाँका मान्छे मान्छे जस्ता छौँ कि कसै कहाँ दुःख पऱ्यो भने त्यहाँ पनि जान्छौँ, कसै कहाँ सुख पर्दा पनि जान्छौँ, ऐँचो पैँचो गर्छौँ होइन, तपाईँको चाहिँ मेलापात गर्छौँ, एकले अर्कालाई सहयोग गर्छौँ। हाम्रो एउटा कस्तो सामाजिक भावना सहितको हाम्रो समाज छ नि। तर विदेशी लाइफ, विदेशको जीवन त्यस्तो चाहिँ छैन। त्यस कारणले विदेश विदेश भन्ने कुरा त्यो आफ्नो ठाउँमा होला, एउटा स्किल, एउटा क्षमता, हरेक कुरा भयो भने, क्षमता र पैसा भयो भने अहिलेको विश्वमा कहीँ जान पनि कुनै तपाईँको देशको सीमा हाम्रै यहाँका जो हाम्रै लोकल लेभलमा उत्पादन हुने कुराहरूलाई मलहरूलाई चाहिँ मल बनाएर त्यसलाई चाहिँ हामीले प्रयोग गर्ने वातावरण बनाउने हो भने त त्यसले चाहिँ हाम्रो एउटा खालको चाहिँ अर्ग्यानिक भन्ने जो हामीले भनिराखेका छौँ त्यसलाई पनि राम्रो एउटा चाहिँ सकारात्मक प्रभाव पार्नको लागि पनि एकदम ठिक हुन्छ। त्यसो भएर म तपाईँहरूलाई के अनुरोध गर्छु भने प्रविधिमा पनि हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ, तपाईँहरूलाई प्रविधिमा पनि सपोर्ट गर्छौँ, तपाईँहरूलाई हामीले बिउहरूमा अन्य कुराहरूमा पनि क्रमिक रूपमा हामीले कार्यक्रम बनाउँदै लैजान्छौँ। गरा सुधारको लागि पनि कार्यक्रम राखेर हामी अगाडि बढ्छौँ। अहिले यसै वर्ष गरिदिने भनेका थियौँ, अलिकति पैसा बचेको पनि थियो। अब बर्खा लाग्यो, यो बर्खामा बारी बारीमा डोजर लाँदाखेरि झन् ठुलो समस्या हुन्छ जस्तो लाग्यो। त्यो भएर यसलाई टाइममा गर्न नसकेपछि अहिले चाहिँ नगरौँ भन्ने हो। त्यसको लागि आवश्यक पर्ने औषधिहरू खरिद गरेर राख्ने र त्यसलाई चाहिँ हामीले व्यवस्थापन गर्ने चाहिँ हामीले सोच बनाएका छौँ।
र अन्य हिसाबले तपाईँहरू व्यवसाय गरेर बसिरहेका साथीहरूलाई पनि प्रमोट गर्ने गरिकन जो तपाईँहरूले चाहिँ पहिल्यैदेखि गरी आइरहनु भएको छ उहाँहरूलाई पनि सपोर्ट गर्ने र यताबाट सहकारी मोडलबाट गएर पनि अहिले जुन खालको चाहिँ एउटा उखु प्रशोधन केन्द्र पनि सञ्चालन गर्न जो साथीहरूले जमर्को गरिरहनु भएको छ सहकारी मार्फत, त्यसलाई पनि व्यवस्थित गरेर अगाडि लैजाने र यो सिङ्गो गाउँलाई चाहिँ हामीले एउटा उखुमय गाउँ बनाउनको लागि हाम्रो तर्फबाट सकारात्मक पहल, सकारात्मक प्रयत्न र तपाईँहरूसँग चाहिँ हातेमालो गरेर अगाडि बढ्ने हाम्रो योजना छ। चाहिँ यस्ता ट्रेनिङहरूले चाहिँ हामीलाई अलिकति यस्ता तालिमहरूले चाहिँ हामीलाई सबल बनाउन, सक्षम बनाउन र अगाडि जानको लागि मद्दत गर्छ। त्यही अन्तर्गतै वास्तवमा घरेलु कार्यालयले यहाँको यो अवस्थालाई देखेर हामी सबैको अनुरोध यसमा चाहिँ गर्नुपर्छ, किनभने हामीले रुरुमा गुण खुदोलाई अगाडि बढाउन सकेनौँ भने, थोर्गेली गुण खुदोलाई अगाडि लैजान सकेनौँ भने, यहाँको लिचीलाई अगाडि लैजान सकेनौँ भने, हाम्रो यहाँ दुध र आलुलाई चाहिँ व्यवस्थापन गर्न सकेनौँ भने चाहिँ वास्तवमा हाम्रो रुरुको पहिचान हुँदैन उत्पादनको हिसाबले। त्यसो भएर हामीले मुख्यतः अहिले अझै बढी फोकस गरेको चाहिँ यो थोर्गेली गुण खुदोला चाहिँ, यो थोर्गेली भन्ने बित्तिकै रेडी पनि आयो, पल्टसार पनि आयो, यसको पहिचान चाहिँ थोर्गेली हो। त्यसो यो थोर्गा बेल्ट हो वास्तवमा। त्यसो भएर यसलाई चाहिँ हामीले अगाडि बढाउनुपर्छ भन्ने हिसाबले हामीले पनि प्राथमिकतामा राखिराखेका छौँ र हाम्रा परियोजना मार्फत पनि हामीले चाहिँ उत्पादन वृद्धि गर्ने कुरामा, यसलाई चाहिँ तपाईँहरूसँग चाहिँ जोड्ने कुरामा चाहिँ हामीले अलिकति मद्दत गरिराखेका छौँ।